नमस्कार साथीहरू, के तपाईँले कहिले सोच्नु भएको छ तपाईँको स्मार्टफोन फेस रिकग्नाइज गर्छ, तपाईँको चाहिँ भोइस डिटेक्ट गर्छ र मोबाइल अनलक? यदि तपाईँ फेसबुकमा कुनै चिजलाई, स्पेसिफिक चिजलाई लाइक गर्नुहुन्छ, युट्युबमा कुनै स्पेसिफिक भिडियोलाई चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने र हेर्ने गर्नुहुन्छ, नेटफ्लिक्समा कुनै मुभी हेर्नुहुन्छ अनि कुनै सपिङ एपमा जस्तै नेपालको दराज या त कुनै एमाजोनको एपमा तपाईँले कुनै सामान हेर्नुभयो भने तपाईँलाई अर्को सेकेन्ड त्यही सम्बन्धी एडहरू देखाइन्छ, त्यही सम्बन्धी स्पेसिफिक त्यही रिलेटेड भिडियोहरू, त्यही
Realistic female robot assistant.
I'm the first personal assistant built by CyberLife. I take care of
यो हो AI in x AI artificial इन्टेलिजेन्सको कारणले भइरहेको छ हरेक चिजमा अहिले। सो त्यसपछि चाहिँ यो सुरुवात भयो एआईको जर्नी। अब यिनीहरूले अलिअलि यसको बारेमा सिक्दै जाने, यसको बारेमा अझै पढ्दै जाने, डेभलप गर्दै जाने, रिसर्च गर्दै गयो। यतिसम्ममा अब कसैको नोटिसमा चाहिँ आएको थिएन यो आर्टिफिसियल इन्टेलिजेन्सको विषय। आर्टिफिसियल इन्टेलिजेन्स वाइडली जब डेभलप भयो, जब सन् 1980 र 90को दशकमा।
अब यसलाई धेरै ठाउँमा मिसयुज गर्न सकिन्छ। सो प्राइभेसी प्लस यसको इथिकल चिजहरूलाई नतोटिकन काम गर्नु जरुरी छ, युज गर्नु जरुरी छ। I hope artificial इन्टेलिजेन्सको युज गरेर तपाईँले पनि आफ्नो लाइफमा केही न केही बेटर गर्नुहुनेछ र केही नयाँ कुरा सिक्नुभयो जस्तो लाग्यो भने you can subscribe and stay tune। मसँग चाहिँ मेरो च्यानलमा जोडिरहनु होला, समीर सागामा पोइन्ट, समीर सागा 2.0मा जोडि नै रहनु होला। अहिलेको लागि धेरै धेरै धन्यवाद।